गैराकोटमा गैरा पाउँछ पाउँदैन थाहा भएन, तर मृग चाहिँ पाउँछ है साथीहरू। I love you. यो मान्छे चाहिँ नि त्यहाँ कति धेरै रोटी बाह्र परेर। छिटो बिहे गरेर छिटो बच्चा पाउनुपर्छ अरे, सजिलो हुन्छ अरे।
ल्याउनु, म समाइदिन्छु।
ल छोएर देखाउनु। ल बधाई छ अध्यक्ष हुनुभएकोमा। मम्मी दिनु न पैसा, पैसा दिनु न, म चक्लेट खान्छु, पैसा दिनु। Hi guys, welcome or welcome back to my channel. यदि तपाईँ नयाँ हुनुहुन्छ भने र मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज अन्तिमसम्म हेर्नुहोला र मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। आज चाहिँ हामी प्रोग्राममा जाँदैछौँ, कोही नै छैन केटीहरू त, शान्ति र म मात्रै हो केटीहरू चाहिँ नि। अनि खासमा जान खोजेको चाहिँ लाफा आमा समूहको अधिवेशन है शान्ति है, हामी चाहिँ त्यहाँ जानु आँटेको। अनि मैले चाहिँ आज मगर ड्रेस नै लगाएर आउँछु भन्थेँ, तर मेरो मगर ड्रेस कहाँ हरायो हरायो। अनि म चाहिँ आज गुरुङ ड्रेसमै आएको छु। शान्ति पामियाले चाहिँ मगर ड्रेसमा आउनुभएको छ। अनि हेलो भन्नु।
हेलो।
अनि आज चाहिँ शान्ति पामियालेको पनि भिडियो कन्टिन्यू नै छ। आजको भिडियो छोटो मिठो भए पनि हल्का बनाइदिउँ भनेर स्टार्ट गरेको छु। के कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला गाइज। अनि बाई the way साथीहरू, हामीलाई चाहिँ यो प्रोग्राम छ भनेर चाहिँ थाहा थिएन, प्रोग्राम भनेर अधिवेशन।
मलाई थाहा थियो, तर पनि मलाई अस्तिदेखि नै भन्नुभएको हो बजैले, तर पनि म भ्याउँदैन भनेर इग्नोर गरेर बसेको।
अनि मलाई चाहिँ थाहा नै थिएन, बिहान बल्ल फोन गरेर भन्नुभएको थियो शान्तिले। अनि जाने कि नजाने भन्ने एकदम कन्फ्युजमा थियो। अनि ल त गइदिउँ भनेर आयौँ हामी चाहिँ नि।
हामीलाई धेरै साथ सपोर्ट गर्नुहुन्छ नि त, सहयोगहरू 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 सहयोगहरू।
अनि नबोल्नु त्यहाँ तपाईँ त। मैले चाहिँ आज यहाँ फुली लगाएर आएको थियो, यस्तो चिप्लेको चिप्ले भएको क्या आमा। ए अनि ला खस्यो झन्, फस्दैन त साथी, मलाई गर गर्न लगाएको त। अनि म चाहिँ अब एकचोटि माथि गएर भिडियो गर्छु, मान्छेहरू एकदम धेरै हुन्छ होला। अनि भिडियो त खै गर्न सक्छु कि सक्दिनँ, हल्का हल्का चाहिँ लिनेछु। सबै मान्छेहरूको अगाडि त लाज लाग्छ नि त हल्का। अनि जति सक्दो चाहिँ म गर्ने कोसिस गर्नेछु ल। हामी चाहिँ अहिले आइपुग्यो। अनि हामी आएको चाहिँ ठ्याक्कै हाम्रो घरमाथिको ग्याजा डाँडा भन्छ है, ग्याचो डाँडा, रातो डाँडा भन्ने डाँडामा हो। यहाँबाट चाहिँ सबै केबल कारहरू पनि हिँडेको देखिन्छ। हामी टिकटक बनाउन आउने लोकेसन।
अहिले त पुरै तारले घेरेको छ नि त उनीहरूको जग्गा जग्गा।
अहिले चाहिँ राम्रो गरा रहेछ, अस्ति नै हामी आउँदा यस्तो थिएन। प्रोग्राम चाहिँ स्टार्ट भएको छैन है अहिलेसम्म। आमा फुरी निकालिदिन्छु, यो झरेको झरे भयो, यसरी हिँड्छु म त।
12 बजी
गाइजहरू केबल कार बच्चा जस्तो
सक्यो सक्यो।
यसरी केबल कार पनि हेर्न पाइन्छ हाम्रो प्रोग्राममा त। अब चाहिँ म त्यहाँ गएर गर्छु भिडियो एकैचोटि। हुने ठाउँ चाहिँ यहाँ हो, उ त्यो त स्टेजहरू बनाएको रहेछ। अनि यहाँ चाहिँ सबैजना उता पनि हुनुहुन्छ यता। हेलो मितिनी, क्या सन्चै छु। हाम्रो के अरे गङ्गा बजार लाफामा समूहको अध्यक्ष सबैजना यहाँ हुनुहुन्छ।
गङ्गा बजाइ।
प्रोग्राम चाहिँ स्टार्ट भएको छैन। शान्ति पामियालेको आउटफिट अफ the डे.
भोलिपल्ट फेरि अहिले निर्वाचन भइसकेपछि तपाईँहरूलाई लाउनुपर्छ एउटा कुरा। अर्को फेरि अहिले स्वागत गर्छ, के भन्छ, सम्मान गर्छ नि, सम्मान गर्दाखेरि लाउनुपर्छ।
ल अब चाहिँ यहाँ एकछिन सल्लाह गरेर कुराकानी गर्छौँ। अनि अहिले प्रोग्राममा के के हुन्छ यति यति क्लिप चाहिँ हाल्छु ल। ल यहाँ प्रोग्राम स्टार्ट हुन आँटेको ह।
संस्कृति हाम्रो सम्पत्ति भन्ने मूलनारका साथ स्थापना गरिएको यो लाफा आमा समूहको आज विशेष वार्षिक साधारण सभा एवं प्रथम अधिवेशन तथा सम्मान कार्यक्रममा सम्पूर्ण सम्पूर्ण अतिथि लगायत सम्पूर्ण।
उता शिवा मामाले एङ्करिङ गर्दै हुनुहुन्छ, शान्ति पामियाले त्यहाँ। म चाहिँ यहाँ एउटा टिकटक बनाउन आएको। जहाँ पनि टिकटक चाहिँ बनाउनु पर्ने हुन्छ है गाइजहरू। म चाहिँ यहाँ एकछिन टिकटक बनाउँछु अनि फेरि जानुपर्ने हुन्छ। म चाहिँ यहाँ टिकटक बनाउँदै थिएँ साथीहरू, त्यहाँ चाहिँ चुर्का नचाउन आँटेको हो आमा समूहले स्वागतको लागि। म चाहिँ त्यहाँ भिडियो थाहै थिएन हो। कति छिटो घाम पर्यो।
स्वागतम स्वागतम हाम्रो स्वागतम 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 सुस्वागतम स्वागतम स्वागतम सुस्वागतम स्वागतम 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 सुस्वागतम स्वागतम स्वागतम सुस्वागतम स्वागतम स्वागतम हाम्रो स्वागतम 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 सुस्वागतम। धन्यवाद।
पनि अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु।
अब अतिथि आसन गर्ने यस्तै त हो, हामी जान्छौँ।
अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि आफूमा समाजसेवी व्यक्तित्व हुनुहुन्छ श्री भुवन सिंह बाछी मगरजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध
जाऊँ माथि, एक घन्टा भिडियो गराउने। अब माथि जान्छौँ हामी। ब्लगर केटी म, blogger केटी म।
Hello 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 hello.
अब चाहिँ हामी कसम फोटो मरिगयो, राम्रो आएन क्या गाइजहरू, त्यही भएर हामी चाहिँ नि उतै त जानु आँटेको।
किन हो र यहाँ कति त भवनहरू यहाँ माथि माथि डाँडा डाँडा हो नि।
कसम मेरो स्वरलाई त शान्तिको स्वरले त कर्लम्मै खाइदिन्छ भाइ, म त पागल हुन्छु यो मान्छेको अगाडि बोल्न थाल्यो भने त। यसको चर्को स्वर अनि त्यही भएर दुइटैको बोली ठोकिन्छ सँगै भयो भने त। फोटो राम्रो आएन गाइज, गाह्रो भयो। अब एकचोटि यहाँ ट्राई गर्छौँ, यहाँ राम्रो आयो भने आयो, आएन भने जान्छौँ फोटो नखिचिकन। के छ
किटै छैन।
फोटो नआएर साथीहरू टेन्सन माथि टेन्सन, दिमाग खराब माथि दिमाग खराब। मलाई चाहिँ जहाँ गए पनि दुईवटा तिनवटा फोटो जसरी पनि राम्रो खिच्नै मनपर्छ, खिच्नै पर्ने हुन्छ।
छैन फोटो राम्रो छैन।
आज छैन, आज छैन राम्रो। एडिट गरेर राम्रो बनाऊँ भन्यो भने झन् नराम्रो आहा, नेचुरलमा झन् नराम्रो आहा। मैले चाहिँ फुली फुकालेर राखिदिएँ। अब चाहिँ हामी एउटा दुइटा उस गर्छौँ फोटोहरू भिडियोहरू भनेको दिमाग खराबै भइसक्यो।
हराएन भने ल बेबी।
मैले एउटा गीत लेखाएको कि कता हिँडेको भन न भन ए परदेशी। गाइजहरू हामीले यहाँ मृग देखेको अवस्था टाढैबाट देख्यो, भिडियो गर्न नि सम्झने पो बल्ल पाएर रहेछ, भाग्यो यताबाट यस्तरी माथितिर।
मृगा देखेको खै यहीँ माथि हो कि यहाँ जङ्गलमा
गैराकोटमा गैरा पाउँछ पाउँदैन थाहा भएन, तर मृग चाहिँ पाउँछ है साथीहरू। हामी त स्टेप सिक्दै सिक्दा पागल भयो। ओइ उस गीतमा नाच्ने हो कि म तपाईँसँग? गुरुङ गीतमा टिकटक बनाउने भनेको अलि स्टेपै थाहा नरहेछ मलाई त, म सिक्दैछु गाइज। कोही कोहीलाई कसै कसैको फोन आहा भेनाको।
त्यही हो कि आएन कि
ए आएन,
गरमको भएको
यहीँ लिएर आहा। ए जाम खाजा खान भेना, मोमो खान्छु ल, केबल कारको मोमो ल, ढ्याम्बे मोमो ल।
बाबा
ओके उता उसमा कस्तो मिठो हुनेछ, खान जाने एक दिन त्यहाँ।
कहाँ
गाइस मैले भन्न बिर्सेको, मैले आज पाउच लगाएर अब चाहिँ टिकटक बनाउँछु ल। कता हिँडेको नाम नलिनु, कता हिँडेको सरी, कता हिँडेको चाहिँ
नाम नलिनु सेम भएको थियो कि तपाईँको न गर्दै जाँदै थियो। ओ मैले नाम नलिउँ तर त्यसको जस्तो सेम।
गीतै दियो के, कता हिँडेको
आमा मलाई फेरि मन पर्दैन साथीहरू त्यो नक्कल पारेको।
हावा। Yes I also don't like her. त्योहरू यस्तै छ जिन्दगानी दर्पण छाया। अब चाहिँ हामी जानु आँटेको, मतलब घर जाने होइन, त्यहाँ प्रोग्राम भएको ठाउँमा जाने, फोटो भिडियो
खाजा नखाइसम्म त कहाँ जानु भएछ नि साथीहरू।
खाजा खाएर जाने रे भनेर बसे यो मान्छे चाहिँ नि।
त्यहाँ कति धेरै रोटी बाह्र परेर
मगरहरूको त्यो बारा भन्छ नि बटुक, त्यस्तो लिएर आहा। हामीले चाहिँ भिडियो त बनाउनु त बनायो, मैले फेरि आज टिकिस लगाएन जिन्दगीमा, मैले कहिले त्यसरी लगाउँथेन, आज टिकिस नलगाइ नलगा आएको,
यहाँ म टिकटक बनायो भने टिक आउँदो रहेछ।
मलाई लास्ट झ्याउ लाएर। अनि अब चाहिँ हामी उता प्रोग्राम भएको ठाउँमा जान्छु। ए ले मैले टिकटक त बनाएको तर हाल्छु कि हाल्दैन खोइ, टिकिस नलाएको मलाई कस्तो कस्तो अरूले त नोटिस गर्छ गर्दैन, तर मैले चाहिँ लास्ट औडा लाग्यो।
कसैले लाउँदैन कि अरूले त, हामीले मात्रै हो, हामीले मात्रै हो।
हामी लगाउँछौँ नि त, सेभ our culture भन्नु पऱ्यो नि त। अरूले गु खायो भनेर हामी पनि खानु भएन नि त। अरू हात्तीमाथि चढ्यो भनेर हामी के अरे, ए अरू घोडामाथि चढ्यो भनेर हामी धुरीमाथि चढ्नु हुँदैन रे के।
धुरीमाथि चढ्नु भएन
हामीले जानेको, हामीले थाहा भएको कुरा हामीले लगाउनुपर्छ।
साथी।
मम्मी दिनु न पैसा, पैसा दिनु न, म चक्लेट खान्छु, पैसा दिनु न,
फुली फुली खस्यो, बचाऊ बचाऊ, मेरो फुली हरायो।
बचाऊ। डायमन्ड कति हजारको? 9000को डायमन्ड गयो है अब यहाँ।
त्यो फुली होइन के?
कुन फुली?
सुन हो।
ए डायमन्ड त लगाएर हामीले चाहिँ गाइजहरू सुनको फुली निकालेर डायमन्डको फुली लगाएको थियो।
भर्खर मैले यहाँ पर्समा हालेको थियो होइन?
केमा थियो?
भर्खर पर्समा हालेको के मैले निकालेर नाकको।
कागजमा थियो कि?
फुलीमै फुली के?
मेरो
यो भर्खर लगाएको फुली के?
ए बेन, मेरो आँखाले त भेटाउँदैन साथीहरू, हेर्नु थाहा भएको। शान्ति पामी अलिअलि भेटायो भने भेटायो, नत्र मबाट त नो पोसिबल छ। ओ यहाँ ओ मलाई भेटायो। पैसा दिनु अब, पैसा दिनु मलाई।
ल ल पैसा
ओ यो पनि पैसा हो यार, मेरो कति धेरै भएको।
मेरो नि छ।
अब चाहिँ हामी त्यहाँ जान्छौँ। मैले त सुनको होला भनिरहेको यार।
होइन के त्यो त मैले यता भित्र राखेको कि कहाँ यहाँ राखेको त नि।
यस्तो यस्तो रिच किड छ हेर्नु, यहाँ 9000को डायमन्ड लगाएर हिँड्छ क्या। आमा 1 रुपियाँ दिएको नि फिर्ता लग्यो। अलि बढी हल्ला भयो क्या। अब चाहिँ हामी प्रोग्राम भएको ठाउँमा जान्छौँ। खाजा नखाइसम्म जान्नौँ हामी त, खाजा खाएर जाने हो। गान्ठी पामियाले मलाई छोडेर जान आँटेको छ।
दुर्गाबहादुर मसराङ्गी मगरज्यूप्रति म न्यानो
अझै खाजा खाने पालो त यहाँ रहेछ।
मायासहित नमस्कार ढोली टक्राउन चाहन्छु गुरुले।
सबैजना यहाँ खाजा खाने पालो हेरेर।
र आजको यो जुन
अनि हेर्नु न भर्खर यहाँ पुगे है न अध्यक्ष यता
एउटा ऐतिहासिक जुन कार्यक्रम भइरहेछ, यो आमा समूहको जुन प्रथम अधिवेशन सर्वप्रथम म यो कार्यक्रमको चाहिँ
यहाँ गएर यता हेर्नु न, यहाँ हेर्नु न, यहाँ देखाउनु। अहिले यो दुर्गाबहादुर मसराङ्गी बोल्नु भयो होइन, त्यसपछि फेरि दुर्गाबहादुर पुन, अनि बल्ल दोस्रो सम्मान कार्यक्रम यो लाफा
दोस्रो सम्मान कार्यक्रम।
सफलताको शुभकामना पनि दिन चाहन्छु।
आमा सभाको उसमा। अनि यो अनि यता हेर्नु हाम्रो बाउको, अनि बाउको हाम्रो बाबाको के भन्छ अरे, हाम्रो बाबाको त फेरि डेन्जरै हुन्छ।
र आमा समूहको यो लाफा आमा समूहको विषयमा त मैले
अनि यता अध्यक्षज्यूको पनि बेसी डेन्जरै हुन्छ।
यसको धेरै बयान गरिरहनु पर्ने जरुरी देखिँदैन,
म खाजा मेरो
ए 5 मिनट भनेको
किनभने यो आमा समूह
लिस्टबाट क्यान्सल गर्छु, म खाजा खाँदैन, झिकेर जान्छु दुई तिनवटा।
सँग मेरो एकदमै गहिरो सम्बन्ध छ।
ल ल अब चाहिँ हामी चिया बनाउने रे बितिनी र म भएर।
आमा समूहले जतिखेर नै हाम्रो जुन
चिया पकाउने भाँडा गाइजहरू शान्ति चाहिँ अहिले तल गएको छ, अनि म चाहिँ त्यहाँ बस्न झ्याउलाएर यता बस्छु भनेर आएको थिएँ। कमिलै कमिला हो, म कहाँ बस्नु अब, जहाँ गए नि कमिला मात्रै हो। बस शान्ति पापी त ठ्यास ठ्यास हुँदै आएको त। त्यो कमिला कति धेरै हो क्या, जहाँ पनि कमिलै कमिला हो। बस्नु आँटेको कमिलै कमिला रहेछ, कहाँ बस्नु अब? झ्याउला के झ्याझ्याङ जुजुङ झ्याझ्याङ जुजुङ। मलाई फेरि त्यो साउन्डहरू देखेर लास्ट झ्याउला, एकछिन चाहिँ मजा लाग्छ, पछि झ्याउला।
तल्लै पुगेको नि।
म त यहीँ बस्छु एकछिन त, जाडो जाडो नि भएको, बस्ने ठाउँ नि छैन यहाँ त। म अघि नै यहाँ ओह्रो दोहोरो भए कमिलै कमिला, त्यो सेतो कमिला,
रातो होला नि, सेतो होइन।
पहेँलो पहेँलो
टोक्यो भने त खत्र टोक्छ नि त्यसले फेरि।
हो। हेर्नु है कति धेरै कमिलाहरू छ के, कहाँ बस्नु म त, बस्ने ठाउँै नपाएर हैरान भएँ।
धन्यवाद छ सधैँ मेरो सानो
कहाँ गएर आएको, कहाँ गएर आएको?
भन्नुभएको थियो
मौलिक सङ्गीतप्रति, विशेष गरी मौलिक गीतहरूप्रति म एकदमै
दिएर आएको,
रिच किडहरू पैसा बस्ने
शिक्षक
पैसा बाँधेर आएको,
ठाउँ पाएन यहाँ त, कमिला रहेछ।
व्यवसायी धन्यवाद छ। हामी सबै लाफा आमा समूहको तर्फबाट आफ्नो
कहाँ गएर बस्नु अब, माथि जाने फेरि।
थाक्यो के
अतुल्य नै योगदानको लागि आज विशेष उपस्थित हुनु भएको छ।
उता चाहिँ पिकनिक खाने मान्छेहरू टन्स छ। ल
जाऊँ न हामी नि।
हाम्रो शुभकामना मन्तव्य यहीँ समाप्त भएको म तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु।
जाम मिसाउनु ल भन्दै, त्यो उसले यस्तो यस्तो गरेर जस्तो हामी
हामी आज यस लाफा आमा समूहको वार्षिक साधारण सभा एवं प्रथम अधिवेशनको खुल्ला सत्रका हामी
त्यो पनि
लाको आयो फेरि।
एकदमै अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ।
या के झुन्डेको यो, यो लहरा हो कि के हो यो?
अब भने हामी कतिपय ढिलो नगरिकन तपाईँहरूको कार्यक्रमलाई जोड्नेछौँ। दोस्रो सम्मान
हो आया
ल फेरि माथि नै जाने भयो, गान्ठी पामियाले आएको अवस्था।
कार्यक्रमतर्फ हाम्रो सारेको हुँदैछ।
सो हामी माथि नै जान्छौँ गाइस।
म कति पनि ढिलो नगरिकन आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म आकाङ्क्षा प्रधान
मलाई त है
साथीहरू
मञ्चमा लागि म हार्दिक अनुरोध गर्दछु।
शान्तिहरू नि आएछ।
अनि त्यसै गरी सम्मान पत्र
हामी त बिहान नै आएको नि,
ए हामी त जाने बेला नि भइसक्यो।
हस्तान्तरण गरिदिनुको लागि म आजको यस कार्यक्रमका सभाध्यक्ष आफैमा श्रद्धेय व्यक्तित्व मञ्च
म त यहीँ बस्छु, शान्ति जानु। ल यो पावर ब्याङ्क लिएर जानु।
कहाँ जाने हो र?
गङ्गा राई मगरज्यू, त्यसै गरी प्रमुख
म पनि बस्छु भयो।
आउनु त्यसो एकछिन यहाँ बस्ने अनि जाने खाजा खानलाई एकैचोटि।
अतिथि प्रकाश सापकोटा राई, विशिष्ट अतिथि सङ्केत सन्धुलाई म अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्दछु।
कहाँ? त्यो खस्यो भने अनि हुन्छ। हामी चाहिँ यहाँ बस्छौँ है गाइजहरू, यहाँ बस्छौँ।
कहाँ खस्ने कि भनेको
अब चुलो रहेछ, हामी एकछिन यहाँ बस्छौँ अनि भिडियो कन्टिन्यू गर्छौँ। गाइजहरू म यहाँ बसिरहेको थिएँ, मलाई शान्तिले बोला, किन बोलाएको थाहा भएन। म जान्छु ल, त्यहाँ गएर भिडियो गर्छु, किन बोलाएको रहेछ देखाउँछु मलाई।
सकेका छौँ। अब भने म कति पनि ढिलो नगरिकन आजको हाम्रो यस कार्यक्रमका अन्तिम वक्ता, हाम्रो
बोलाएको नि यहाँ चिया खान, चिया पाक्नु लाग्यो।
गाह्रो छ गाइजहरू, अब चाहिँ सकिन आँट्यो
यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा पाल्नु भएको छ, जसले चाहिँ आफ्नो अमूल्य समय खर्चेर समयको
अब म पनि अवसरमा दर्ता हुनु पर्यो।
गाइजहरू
भावना छ।
कत्रो हुन्छ मेरो छोरछोरी?
यो गैँडाकोटको
आनन्द
5 वर्षको भइसक्यो।
चाहे महोत्सव होस्
खास हाम्रो मितिनीले हामीलाई
5 वर्ष छोराछोरी अब
या गैँडाकोटको कुनै कुथेसो होस्, त्यहाँ
सल्लाह दिँदै हुनुहुन्छ, छिटो छिटो बिहे गरेर छिटो छिटो बच्चा पाउनुपर्छ अरे, सजिलो
त्यही यहाँ
लाफा आमा
हुन्छ अरे।
बुढी मान्छेले भनेको मान्नुपर्छ, कुरा सुन्नु बुढाबुढीको।
समूह चाहिँ पुगेको छ। मैले देखेको छु,
दुईटा जुम्ले बच्चा
बेलैमा
उपस्थित भएको छ, आफ्नो प्रस्तुति देखाएको
सानो ज्याउ भएर।
बेलामा छोराछोरी पाएर हुर्काएको है।
छ। कहीँ प्रथम भएको छ, कहीँ द्वितीय भएको छ, कहीँ तृतीय भएको छ, होइन भने प्रस्तुतिमा चाहिँ
तपाईँलाई झन् आनन्दै भयो नि, अब दुइटै एकैचोटि हुर्किन्छ।
भन्नाले मैले बिहा गर्ने बित्तिकै मैले छोराछोरी पाएको भए मेरो अहिले हुर्किसक्थ्यो, म अहिले कहाँ पुगिसक्थेँ कि।
उपस्थित भएको छ। लाफा आमा समूहलाई म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु।
अब जिन्दगीको कमाउनु पर्ने न रमाउन पाएको छु न कमाउन पाएको छु।
हाम्रो गङ्गा राई मगर जुन हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ एकदमै चाहिँ डाइरेक्ट चाहिँ बोल्नुहुन्छ
ट्विन्स पाउने कसरी हामीलाई नि भन्नु नि त, बिहे गरेको एक वर्षमै दुइटा ट्विन्स पाइसके त सक्यो त।
यस्तो टिप्सहरू त्यहाँ
होइन, त्यो किसिमले संस्था यहाँसम्म आइपुग्यो, एकदमै खुसियाली छ।
अगाडि आएर।
र म आफू पनि मगर समुदायमा भन्नुपर्ने हो भने मेरो घर यहीँ एक्लेसाल नयाँ बजार होइन, त्यहाँ चाहिँ पहाडबाट अब प्राय बसाइ झरेर आएको बढी मगर समुदाय त्यहीँ भएको हो नयाँ बजार हाम्रो एक्लेसाल।
ल अब चाहिँ खाजा खाने बेला हुनु लाग्यो ल साथी। झ्याउनी लागिसक्यो होला जति पनि खाजा खाने खाजा खाने भन्ने। यो केबल कार कति हिँडेको हौ छ्या मामा।
त्यहाँ खोलेका हरेक होटेलहरू मगर दाजुभाइ दिदीबहिनीहरूकै, अनि क्यारम बोर्ड खेल्न जाने हामी हरेक चिज मगर समुदायको।
के महेन्सी छैन र पारा।
यहाँ कति दिदीबहिनीहरू हुनुहुन्छ, म
नक्कलले।
गङ्गादाई नाति
ल म चाहिँ अहिले भिडियो कन्टिन्यू गर्छु है।
उहाँको होटेलमा गएर सुकुटी जाँड पनि खाएको छु होइन।
ल्याउन म समय दिन्छु।
ल छोएर देखाउनु।
अहिले मैले 11 महिना रगत चाहियो भने हाम्रै वार्ड नम्बर 2 कै मगर समुदायकै दिदीबहिनी हुनुहुन्छ, अस्ति रगत पनि चाहियो भने यस्ता धेरै डिफिकल्टिजहरू हुन्छ।
ल खाजा बाँड्नु आँटेको छ यतातिर। यहाँ कफी चिया सबै। अब बल्ल बाँड्न आँट्यो। त्यो मान्छेले पनि भिडियो स्टार्ट गर।
सहज रूपमा अहिले उहाँ हाम्रो केआरसी मेम्बरले भन्नुभयो
चिया खान्छु ल अब चाहिँ नि। खाजा आएको छ, मेजहरू खाजा खाएर सकेको छ। भिडियो अफ गर्दा गर्दा म चाहिँ बोल्छु, नत्र कपिराइट लाग्छ।
बसला।
उजान नहेर्नु यहाँ। अनि हाम्रो चाहिँ खाजामा बारा थियो, अनि आलुको तरकारी, गुन्द्रुक र भटमास थियो है। हामी चाहिँ खाना खाएर सकिसक्यौँ। अहिले चाहिँ यहाँ सहयोग कार्यक्रमहरू हुँदैछ, धेरै सहयोग आएको छ आमा समूहलाई चाहिँ नि, एकदमै राम्रो हो यो चाहिँ नि।
हामी साँच्चीकै छविजन ठकुरीजीको यो सहयोग निकै नै अतुलनीय छ, जसले चाहिँ लाफा आमा समूहको उन्नति प्रगतिको लागि अझै थप सहयोग पुग्ने नै छ।
अब त सकिनु आँटिसक्यो शान्तिहरू त्यता टुस्स बस्या, म यहाँ टुस्स बस्या, के साह्रो माया लाग्दो भएर बस्या हो।
कृपया सबैजनाले छविजन ठकुरीजीको लागि यो सहयोगको लागि जोरदार तालीका साथ सम्माननीय धन्यवाद व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सहयोग आएको त खुब हल्ला गरे।
हालै मगत बढ्ने ढिलो नगरिकन आजको यस कार्यक्रमको खुल्ला सत्रलाई औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि अध्यक्षजन आफ्नो डाइनामिक।
अरू नसुने नि सहयोग गरेको त सुन्छ है हामीले त। अब चाहिँ अब घर जाने बेला हुन्छ होला हामी त। चाहिँ ल बधाई छ अध्यक्ष हुनुभएकोमा।
के के ल्याएको के के? म भरे हजुरलाई फोन गर्छु।
पेन काकीले स्याहार लागेर अलि हिजो।
ल अब चाहिँ हामी निस्किन्छौँ। यहाँ चाहिँ सबै समिति चयन भइसक्यो। अनि उहाँ बजै पहिला नि उहाँ हुनुहुन्थ्यो, अनि फेरि उहाँलाई नै राखिदिनु भयो अरे। अनि त्यही भएर अब हामी चाहिँ जान्छौँ। ला जाडो भइसक्यो हो, ला जाडो भइसक्यो।
हाम्रा अतिथिज्यूहरू
यसरी बसेको त्यो दुलै माग्न आउँदाखेरि लजाएर बसेको जस्तो देखिया भन्छ।
सम्पूर्ण अतिथिहरूलाई सम्पूर्णलाई यथोचित गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
यति गर्नु भन्दा फेरि बिरामी हुन्छ अनि यहाँ यस्तोमा शीत परेर। अब जान्छौँ हामी घर।
मैले अघि पनि उद्घोष गरेको थिएँ, हाम्रो आमासम्म यति समझदारी हुनुहुन्छ कि, यति सहनशील हुनुहुन्छ कि उहाँहरू जे पनि सहमति उहाँहरूको पुस 12 गते मिटिङ राखेको थियो, त्यही बेला म पनि त्यो मिटिङमा
ओए आउनु मामा, ओ मामा, ल हामी त गयो, त्यो मामा आउनुहुन्छ बिस्तारै। खोइ त मितिनी ए
को हो त हिँडेको?
उपस्थित थिएँ। उहाँहरूले एउटा समिति भेटिदियो, हाम्रो 4जना भए अनुसार 13 जनाको एउटा समिति गठन गर्नुभयो र सबैसँग सल्लाह गरेर आखिरी
खोइ खोइ हो, मगर ड्रेसै लगाउनु भएको अरे। अब गयौँ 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 गयौँ। अब ताल ताल गरेर भिडियो गर्छ, फेरि सबैले हेर्दै आ नौटङ्की भन्छ। हामी चाहिँ अहिले यो ठुलो रुखको मुनि आइपुगेको छौँ। यहाँ एउटा फोटो खिचौँ न त कस्तो आउँदो रहेछ भनेर हामी ट्राई गर्न खोज्दैछौँ। हो यहाँ तल खुट्टा झरालेर बस्नु न, यस्तो यस्तोहरूमा राम्रो आउँथ्यो कि र। अब हामी कस्तो आउँछ। यहाँ पनि फोटो नराम्रो आयो भने साथीहरू, फोटो नराम्रो आएको होइन, हामी नराम्रो भन्ने बुझ्छौँ है। हामी चाहिँ फोटो भिडियो गरायौँ, ए भिडियो भन्नाले फोटो गरायौँ। फोटो चाहिँ अलिकति चित्त बुझ्दो आयो बल्ल। यहाँ माथि चाहिँ जङ्गलमा भएर के हो खोइ कस्तो खल्लो खल्लो के नपुगे के नपुग्या जस्तो आएको थियो के, अनि चित्त परेको थिएन। अहिले चाहिँ अलि राम्रो आयो। अब घाम नि डुब्नु आँटिसकेको छ। यो मान्छे अगाडि अगाडि नि यहाँ। म चाहिँ भिडियो इन्डिङ गर्छु किनकि मेरो मोबाइल चार्ज छैन। यो शान्तिको पावर ब्याङ्कमा गरेको यति ढिलो भयो कि चार्ज। आया आया
चार्जर पावर ब्याङ्क होइन साथी, चार्जर हो।
हेर्नु के गरेको यार योले मलाई। हिँड्न नजानेको होइन कि यार। हामी सधैँ त दाउरा खोज्न आउँछौँ मम्मीहरू। अनि चार्ज छैन, त्यही भएर चाहिँ नि म यहीँ नै भिडियो इन्डिङ गर्नु खोजेको हो गाइस। जतिजनाले पनि अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। खासमा यो भिडियो चाहिँ अब आज एडिट गरेर भोलि नै अपलोड गर्छु सकेसम्म। सकेसम्म, नत्र त फेरि 1-2 महिना लाग्छ भिडियो आउनलाई, तर म त्यस्तो गर्दिनँ अहिले चाहिँ नि। सकेसम्म चाहिँ हाल्ने कोसिस गर्छु। Thank you for watching my video guys. Keep loving, keep supporting. Bye bye.